दर्शकवृन्द, टी टकमा स्वागत छ। म एकजना अतिथिका साथमा फेरि पनि उपस्थित भइसकेको छु र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ कोहलपुरका महासचिव हुनुहुन्छ र उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवन र व्यावसायिक जीवनसँग जोडिएर कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो समयको व्यस्तता कस्तो छ?
व्यस्त नै छ। अब यो चाडबाडको बेला पनि छ र म एउटा व्यावसायिकको प्रतिनिधि भएको नाताले व्यावसायिक कामहरू पनि गर्नुपर्छ, व्यस्त नै छ।
दिन कसरी सुरुवात गर्नुहुन्छ?
दिन बिहान जनरली म 5 बजे उठ्ने गर्छु। 5 बजे उठेर अनि मर्निङ वाक 1 घन्टा जति मर्निङ वाक, त्यसपछि मर्निङ वाकपछि आएर पानी खाने, चिया नास्ता, नुहाइधुवाइ गर्ने। त्यसपछि आफ्नो बिजनेस छ, बिजनेसमा चाहिँ बिहान 8 बजे म तल झर्छु घरबाट। त्यसरी नै दिनभरि अब बिजनेसमा हुन्छु। त्यसपछि एउटा व्यावसायिक नेताको हिसाबले व्यावसायिक कामहरू परेको ठाउँमा पनि जाने गर्छु र साँझ हामी 8 बजे पसल बन्द गर्छौँ। पसल बन्द गरेपछि अनि खाना खाने, त्यसपछि 1 घन्टा जति न्युजहरू सुन्ने, त्यसपछि 9 देखि 9:30 को बिचमा सुत्ने गर्छु।
कस्तो काममा रुचि राख्नुहुन्छ?
मलाई रुचि चाहिँ न्युजहरू चाहिँ रुचि हुन्छ, न्युज सुन्न मन लाग्छ देश विदेशका। त्यसपछि खानाको लागि चाहिँ अलिकता मिठो खाने स्वभाव छ, खानालाई चाहिँ मिठो चाहिन्छ। त्यसपछि अरू चाहिँ अब खेलकुदहरूको लागि पनि भलिबलहरू, फुटबलहरू हेर्ने गर्छु।
खानाको परिकारहरू मिठो लाग्छ भन्ने हुन्छ नि, आफै बनाउने प्रयत्न या त्यो रुचि कस्तो हुन्छ?
हजुर। मलाई सम्झना छ, मैले 11 र 12 आइए र बिए त्यति बेला चाहिँ हुन्थ्यो। 4 वर्ष मैले नेपालगञ्ज बहुमुखी क्याम्पसमा पढेँ। त्यति बेला मैले 4 वर्ष टोटल्ली मैले खाना आफै बनाएको। मसँग दाई हुनुहुन्थ्यो एकजना, मेरो माइलो दाई, उहाँ चाहिँ ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो। अर्को एकजना मामाको छोरा हुनुहुन्थ्यो दिनानाथ कोइराला भन्ने, उहाँ अदालतमा काम गर्नुहुन्थ्यो र म 3जना हामी बसेर मैले लगभग लगभग टोटल्ली 4 वर्ष मैले खाना बनाएँ। र त्यो अनुभव भनौँ अथवा चाहिँ त्यो अवस्था भनौँ, त्यसले अहिले पनि पकाउन चाहिँ एकदम मन लाग्छ र पकाउँदाखेरि मिठै पकाउने र मिठै खाने सोच चाहिँ हुन्छ, त्यही अनुसार नै गर्छु।
आफै खान लाएको इच्छा लागेको कुराहरू चाहिँ खाने मन भएको चाहिँ आफै बनाउनुहुन्छ है।
बनाउँछु। बनाउँछु।
र परिवारमा को को हुनुहुन्छ?
परिवारमा म अनि म्याडम, छोरा छोरी, अहिले 4जना छौँ।
हजुर।
र मसँग अहिले चाहिँ मेरो म्याडमको चाहिँ मम्मी, सासुआमा पनि सँगै हुनुहुन्छ।
र अब म तपाईँको यो दिनचर्यापछि म तपाईँको बाल्यकालतर्फ फर्काउँछु। पाल्पामा जन्मिनुभयो, 11 वर्षको उमेरसम्ममा पाल्पामा बिताउनु भयो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
र त्यो पाल्पा बसाइ र पाल्पा जिल्लालाई र आफ्नो बाल्यकाललाई सम्झिनुहोस् न एकचोटि।
म 2027 साल कार्तिकको 15 गते जन्मेँ। त्यसपछि मेरो प्रावि लेभलको 1 देखि 3 कक्षासम्म पढ्ने त्यो मेरो गाउँकै स्कुलमा पढेँ मैले 3 क्लाससम्म। त्यसपछि अलिकता 1 घन्टा टाढा जानुपर्ने थियो दर्लुडाँडा मावि भन्ने, त्यहाँ 1 वर्ष मैले 4 कक्षा त्यहाँ पढेँ। त्यो 4 कक्षा पढ्ने बेलासम्म मेरो जुन बाल्यकाल थियो, बाल्यकालमा अब पहाड हो, पहाडमा हामीहरू दाउरा घाँस गर्नुपर्ने। सानै उमेर भए पनि म मम्मीसँग घाँस दाउरामा पनि जाने गर्थेँ। त्यो पहाड चाहिँ अब हामीहरूको अलिकता हामी पुरानो संस्कार भन्दा पनि हाम्रो हजुरबुवा त्यो जिल्लाको एउटा ठुलो मान्छे अथवा मुखिया हुनुहुन्थ्यो। अनि मुखिया भए पनि अब पहाडमा काम गर्नै पर्ने काम चाहिँ मैले त्यो घाँस दाउरा गोरुहरूलाई चाहिँ यसो चराउन लाने त्यो चाहिँ गरेँ।
पढाइको?
पढाइ चाहिँ दिउँसो पढाइ गर्ने, बिहान साँझ त्यसलाई घाँस दाउरा गर्ने, बिदाको दिन गर्ने कामहरू गरियो। अब 4 कक्षासम्म त्यहाँ पढेपछि म फेरि त्यहाँबाट हामी माइग्रेसन भएर हामी बर्दिया जिल्ला चाहिँ आइयो। अब पहाडको बसाइ हो, राम्रो नै रह्यो पहाडमा पनि। त्यस्तो
पढाइमा कतिको क्षमता राख्नुहुन्थ्यो त्यति बेला?
एकदम म त कक्षा 3 मा पढ्ने बेला यो हाम्रो उसबाट चाहिँ एउटा परीक्षा चाहिँ हुने गर्थ्यो 3 कक्षाका विद्यार्थीहरूको लागि जिल्लाभरिको र देशभरिको, हाम्रो यो बुढा नीलकण्ठबाट, बुढा नीलकण्ठ स्कुलबाट परीक्षाको लागि चाहिँ मलाई सम्झना छ, म पाल्पा जिल्लाको प्रथम भएर म बुढा नीलकण्ठमा पढ्ने चाहिँ एउटा अवसर पनि पाएको थिएँ। तर आर्थिक कारणले त्यति बेला अलिकता पढ्न जाने चाहिँ मेरो चाहिँ अवसर गुम्यो। सायद त्यति बेला चाहिँ त्यहाँ पढ्न गएको भए म अहिले राम्रै पोस्टमा पुग्न सक्थेँ होला भन्ने मैले अहिले सम्झिरहन्छु कि त्यति बेला मैले पाल्पा जिल्लाको 1 नम्बरमा नाम निकालेको मलाई चाहिँ एकदम झलझली आइरहन्छ कि आजकल।
आर्थिक समस्याका कारणले
पढ्न पनि म फर्स्ट, एकदम प्रत्येक क्लासमा म फर्स्ट हो नि, र मैले मभन्दा तलको क्लासकालाई मैले पढाउने गर्थेँ। त्यहाँ मेरो दुईजना गुरुहरू हुनुहुन्थ्यो, रिखी अधिकारी मेरो दाई र कुलमणि अधिकारी। उहाँहरूले मलाई चाहिँ ल त चाहिँ तल्लो क्लासमा पढाउन जा भनेर म 3मा पढ्दाखेरि चाहिँ 2मा, 2मा पढ्दा 1मा, यसरी चाहिँ क्लास पनि मैले चाहिँ त्यहाँ चाहिँ कन्ट्रोलिङ गर्ने गर्थेँ।
भनेपछि त सानै कक्षाबाट नेतृत्व गर्ने या अगाडि बढ्ने त्यो किसिमको लक्षणहरू देखिए होइन?
देखिए, त्यसैको प्रतिफल नै आज मैले चाहिँ यो उद्योग वाणिज्य सङ्घमा महासचिव भएर एउटा व्यापारीहरूको नेतृत्व चाहिँ गर्ने चाहिँ अवसर पनि पाएको होला जस्तो लाग्छ।
र त्यो अवस्थाका साथीभाइहरू सम्झिनुहुन्छ आजभोलि?
कतिपय सम्झिन्छु मैले, मेरै आफ्नो अब सर्कलमै थिए, आफ्नै घर परिवारकै साथीहरू सम्झिन्छु। एउटा मुक्ति अधिकारी भन्ने मेरो भाइ हो, देवु अधिकारी, केशव अधिकारी, अनि एउटा हरि पराजुली भन्ने थिए, उनी चाहिँ बितिसके। गणेश र हरि भन्ने दुईजना साथी थिए, उनीहरू चाहिँ बितिसके। हाम्रो तिनजना चाहिँ अहिले पनि हामीहरूको चाहिँ भेटघाट हुन्छ, बुटोलमा छन् ती साथीहरू।
किशोर अवस्थाको कुरा गरौँ न। प्राथमिक तहको परीक्षा पढाइपछि चाहिँ त्यसपछि माथिको पढाइ र किशोर अवस्था प्रवेश गर्दै गर्दाखेरिको अध्ययनको अवस्था के थियो?
म 38 सालमा हामी माइग्रेसन भएर बर्दिया जिल्लामा आयौँ, सोह्रवा गाविस तत्कालीन। त्यसपछि म 5 कक्षामा त्यहाँ पढ्न सुरु गरेँ मैनापोखर माध्यमिक विद्यालयमा। पढाइमा मेरो अब्बल नै भन्नुपर्छ, तर बिचमा गएर के भयो भने म पाल्पाबाट मामाको घरमा आएर बसेँ। मेरो मामा हुनुहुन्थ्यो शिवप्रसाद कोइराला, उहाँको घरमा बसेर म पढेको हो। त्यसपछि हामी फेरि त्यहाँबाट फेरि माइग्रेसन भएर अर्को ठाउँमा सोरुवा गाविसकै वडा नम्बर 2 मा हामी गयौँ। त्यहाँ जाँदाखेरि म र मम्मी चाहिँ दुईजना मात्रै त्यहाँ बस्ने चाहिँ गर्थ्यौँ। त्यहाँ पढ्दाखेरि चाहिँ के भयो भने मैले घरको काम पनि गर्नुपर्ने बिहान साँझ, र स्कुल चाहिँ दिउँसो जाने गर्दाखेरि पढाइमा चाहिँ मेरो अब्बल नै थियो। त्यहाँबाट एसएलसी पास मैले त्यहीँ मैनापोखरबाट गरेँ। अनि इन्टर र ब्याचलर महेन्द्र बहुमुखी क्याम्पसबाट बाँकेबाट रेगुलर मैले चाहिँ पास गरेको हो।
बाँकेबाट। त्यतिखेर पढ्दै गर्दाखेरि एसएलसी पछि हामी प्राय धेरैको एउटा भविष्य निर्धारण गर्ने या मेरो क्षेत्र चाहिँ कुन हो भनेर चाहिँ मानिसहरू त्यसरी जाने गर्दछन् भनौँ न, होइन? एसएलसी पास गरिसकेपछि अब मेरो योजना के भन्ने कुराहरू लक्ष्य निर्धारण त्यतिखेर पनि गरिन्छ।
हो, गरिन्छ।
तपाईँको के थियो?
म पहिला एसएलसी पास भएर क्याम्पसमा भर्ना गर्न जाने बेलामा मैले अघि नै भने मेरो दाई चाहिँ मेरो माइलो दाई होमप्रसाद दाई, उहाँ चाहिँ कमर्सको चाहिँ विद्यार्थी हुनुहुन्थ्यो एक वर्ष अगाडि।
हजुर।
अनि मलाई चाहिँ दाइले के भन्नुभयो भने आर्ट्स पढ भन्नुभयो। तर मेरो इन्ट्रेस्ट के थियो भने मैले ल पढ्ने इन्ट्रेस्ट थियो। म ल पढ्न भनेर चाहिँ एक हप्ता जति म लमा गएँ। तर पछि चाहिँ फेरि दाइले चाहिँ होइन आर्ट्स पढ, आर्ट्स पढेपछि राम्रो हुन्छ भनेर भन्नुभयो। मलाई जोग्राफीमा अलिकता चाहिँ इन्ट्रेस्ट थियो, अनि आर्ट्स पढ्दाखेरि जोग्राफीमा विषय हो नि भएको हुनाले म फेरि चाहिँ आर्ट्सतिर गएँ। अनि आर्ट्सतिर गएपछि म रेगुलर चाहिँ इन्टर 2 वर्षको हुन्थ्यो, पास गरेँ। अनि त्यसपछि फेरि ब्याचलर जोइन गरेँ त्यहीँ, अनि ब्याचलर पनि पास गरेँ। अब इन्ट्रेस्टको विषयमा चाहिँ के हो भने अब आफ्नो इन्ट्रेस्ट ल हुँदाहुँदै पनि अब दाईको चाहिँ कारणले दाईले चाहिँ अब एउटा सुझाव राम्रै दिनुभयो होला भन्ने हिसाबले म आर्ट्सतिर गएर त्यसरी चाहिँ अध्ययन चाहिँ गरेँ मैले।
आज आर्ट्सबाट अध्ययन गर्दै गर्दाखेरि र तपाईँको रुचिको क्षेत्र ल हुँदै गर्दाखेरि कहीँ त्यो क्षेत्रमा जान नपाइएको भन्ने कोही गुनासो छ?
अब त्यस्तो छैन, त्यस्तो छैन। म 50 सालमा ब्याचलर पास गरे हो। अनि 50 सालमै मैले शिक्षकको चाहिँ विज्ञापन खुलिएको थियो, त्यहाँ नेपालगञ्जमा मैले चाहिँ परीक्षा दिएँ, पास पनि भइहालेँ। अनि त्यसपछि जागिर खान थालेँ। अनि आफ्नो अब उद्देश्य एउटा भए पनि एउटा चाहिँ सरकारी जागिरमा चाहिँ इन्ट्री हुँदाखेरि मेरो त्यो पढाइ चाहिँ एकदम राम्रै रहेछ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ अहिले पनि।
24 वर्ष बिताउनु भयो है शिक्षण पेसामा?
म शिक्षण पेसामा 50 सालदेखि मैले 74 सालमा चाहिँ आफ्नो शैक्षिक राजीनामा चाहिँ दिएँ।
र त्यसपछि त्यो अवस्थामा रहँदै गर्दाखेरि कहाँ कहाँ बसेर पढाउनु भयो?
मैले बाँके जिल्लाको पहिला सुरुमा नियुक्ति चाहिँ लिएको सुइया बगौडा, अहिले बाँके जिल्लाको एकदम विकट ठाउँ भनेर चाहिँ चिनिन्छ। त्यहाँ चाहिँ एक वर्ष मैले चाहिँ परीक्षणकाल बिताएँ। त्यसपछि यहाँबाट सरुवा भएर अहिले हाल कोलपुरकै 15 नम्बर वडा हो, दिपेन्द्र प्रावि चौधरियामा चाहिँ मैले 9 वर्ष चाहिँ त्यहाँ बिताएँ। त्यसपछि त्यहाँबाट फेरि सरुवा भएर 9 वर्षपछि बाँके कोलपुरकै अहिले हाल चाहिँ 1 नम्बर वडा जनज्ञान ज्योति मावि कौशल्या नगरमा त्यहाँ चाहिँ अरू पुरा समय त्यहाँ बिताएँ र त्यहाँ प्रधानाध्यापकको पदमा पनि म चाहिँ त्यहाँ काम गरेँ 8 वर्ष माध्यमिक विद्यालयमा। आफ्नो पेसामा काम गर्दाखेरि त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावकहरूसँग पनि राम्रो चाहिँ सम्पर्क गरेर त्यो विद्यालयमा म प्रधानाध्यापक भइसकेपछि बाँके जिल्लाको एसएलसीमा प्रथम र द्वितीय पनि भएको चाहिँ त्यो स्कुल चाहिँ
भनेपछि त अविस्मरणीय क्षण पनि छन् त्यो।
एकदम। हजुर
यो शिक्षण पेसासँग जोडिएर म पछाडि पनि कुरा गरौँला। तपाईँको व्यावसायिक जीवनतर्फ हामी प्रवेश गर्न बाँकी नै छ।
हजुर,
हामी किशोरावस्थापछि अब तपाईँको वैवाहिक जीवनको विषयमा थोरै कोट्याउन चाहन्छौँ।
ठिक छ, हस्।
विवाह प्रसङ्ग थोरै जोडौँ। कसरी विवाह भयो म्याडमसँग?
मेरो चाहिँ विवाह आफ्नो माया प्रेमले भएको हो।
प्रेम विवाह गर्नुभयो।
प्रेम विवाह गरे हो। मैले उनलाई चाहिँ लगभग त्यही 10 कक्षा 9 कक्षा पढ्ने बेलामा मेरो चिनजान भएको हो। स्कुलै पढ्ने बेलामा उनको पढाइ र मेरो पढाइ एउटै स्कुलमा भएको। त्यसपछि म उता एसएलसी पास गरेपछि क्याम्पस पढ्न गएँ अनि उनी पनि क्याम्पस पढ्न एसएलसी पास गरेर गइन्। अनि त्यहीँ हाम्रो चाहिँ माया बस्यो अनि मैले म्यारेज चाहिँ गरेँ।
है। र वैवाहिक जीवनमा बाँधिसकेपछिका जिम्मेवारी र त्यो प्रेम सुरुमा जसरी गरिन्छ र जिम्मेवारीमा आइसकेपछि फरक भयो भन्ने कुराहरू गरिन्छ पनि, र विवाहपछि तपाईँ परिवर्तन भयो हुनुभयो भन्ने किसिमका त्यस्तो गुनासो म्याडमबाट केही?
नै म्याडमबाट गुनासो त केही पनि छैन, म्याडमबाट सबै सफलता नै प्राप्त भएको छ। उनीसँग हामी विवाह बन्धनमा बाँधिएपछि हाम्रा समयहरू बित्दै गए। अब बिचमा त केही जटिलहरू पनि अलिअलि आए, किनभने भर्खर विवाह बन्धनमा बाँधिएपछि घर परिवार चाहिँ अलिकता हाम्रो आर्थिक रूपले अलिकता बिचमा कमै थियो। तर पनि हामीले सङ्घर्ष गऱ्यौँ। म जागिरमा लागि 49 सालमा मैले बिहा गरेको हो, 50 सालमा म जागिरमा लागेँ। जागिरमा लागेपछि हामीलाई कुनै किसिमको त्यस्तो चाहिँ अप्ठ्यारोहरू पनि भएन, सहज भयो।
त्यसपछि सहज भयो। बच्चा बच्चीहरू को जुन अघि हामी कुरा गर्दै थियौँ, एउटा अभिभावक भएर छोराछोरीहरूमाथिको जिम्मेवारी पुरा गरे जस्तो लाग्छ?
र अब 49 सालमा मैले चाहिँ जब विवाह गरेँ, मेरो 3 वर्षपछि मेरो छोरीको जन्म भयो 52 सालमा। त्यसपछि 4 वर्ष ग्याप गरेर छोरा जन्म भयो 56 सालमा। उनीहरूको जन्मपछि मलाई झन् आफूमा जिम्मेवारी त स्वाभाविकै हो, त्यो चाहिँ बाबु भएपछि जिम्मेवारी बढ्छ नै। तर पनि मलाई तिनीहरूको जन्मपछि मलाई यति अब आफ्नो सामाजिक जीवन, आफ्नो आर्थिक जीवन, यो सबै कुराहरूमा मलाई चाहिँ त्यसले चाहिँ प्रगति हुँदै गएको छ। जब छोराछोरीहरू भयो मान्छेलाई त धेरै टेन्सनहरू हुने यताउति हुन्छ नि, छैन। मलाई चाहिँ विवाह गरेपछि झन् राम्रो हुँदै गयो, बच्चा बच्ची भएपछि झन् राम्रो हुँदै गयो। र मैले एउटा बिजनेस पनि गर्न सुरु गरेँ उनीहरूको जन्मपछि 54 सालबाट मैले बिजनेस सुरु गरेँ हो। अहिलेसम्म उनीहरूकै कृपाले हो अथवा भगवान्को कृपाले हो, मलाई राम्रो नै हुँदै गएको छ। नराम्रोको क्षणहरू लगभग लगभग छैन भन्दा पनि हुन्छ।
एउटा पिताले आफ्ना छोराछोरीहरूको भविष्यको विषयमा चिन्ता गर्दै गर्दाखेरि के अपेक्षा गर्छ छोराछोरीमाथि?
छोराछोरी राम्रो होस्, समाजको एउटा चाहिँ योग्य व्यक्ति बनोस्, आफ्नो त्यही नै हो।
तपाईँको चाहना पनि त्यही हो। र अब हामी तपाईँको यो व्यक्तिगत जीवनलाई करिब करिब टुङ्ग्याउँछौँ, व्यावसायिक जीवनतर्फ लागौँ है। आफ्नो पेसामा काम गर्दै गर्दाखेरि तपाईँ जुन शिक्षण पेसामा आउनुभयो र अहिले फेरि शिक्षण पेसाबाट रिटायर भइसकेपछि यता व्यापारिक क्षेत्रतर्फ हुनुहुन्छ, दुईटा मध्ये काम गर्न सहज भएको ठाउँ कुन हो?
हजुर। अब काम गर्न सहज त एउटा सरकारी पेसा नै भयो, किनभने एउटा बिजनेसमा अलिकता के हुन्छ भने उतार चढावहरू आइरहन्छ। अब जागिरमा त्यहाँ पुगेर आफ्नो चाहिँ कर्तव्य निर्वाह गरेपछि अब स्यालेरीको पनि एउटा चाहिँ फिक्स हुन्छ, अब बिजनेसमा फिक्स त हुँदैन। तर मैले यो दुइटैलाई जागिर र बिजनेसलाई प्यारलल तुलना गर्दाखेरि चाहिँ जागिर नै चाहिँ राम्रो हो एकदम।
तुलना गर्नु पऱ्यो भने है। तर मानिसहरू फेरि समाजमा कस्तो भनिन्छ भन्दाखेरि त्यो सरकारी जागिर खाएर त्यो एक ठाउँमा मात्रै बसेर या त्यो 10 देखि 4 को ड्युटी गर्नुभन्दा त आफ्नो स्वतन्त्र रूपले बिजनेस गरेर कमाउन सकिन्छ नि भन्छन् नि फेरि।
बिजनेस कस्तो छ भने हिजोको बिजनेस र आजको बिजनेसमा धेरै डिफ्रेन्स भइसकेको छ कि। बिजनेसमा अब यो गभर्मेन्टको चाहिँ अहिलेको पोलिसीहरू अनि व्यवसायीहरूको चाहिँ एउटा चाहिँ अवस्था हेर्दाखेरि चाहिँ अहिले बिजनेसमा चाहिँ त्यति राम्रो चार्मिङ छैन। बिजनेस अहिले खस्किँदै गएको छ। अब कम्पिटिसनको जमाना चाहिँ बढी छ, त्यसबाट मार्जिन लिन चाहिँ एकदम सकिँदैन। त्यसले गर्दाखेरि जागिर भनेको के हुन्छ भने सबै एउटा सरकारी निकायमा जागिर गरेपछि एउटा साथी पनि जोड्न पाइन्छ। त्यसपछि सरकारको एउटा राम्रो काम गरियो भने त्यसबाट चाहिँ पहिचान पनि बन्छ। यो बिजनेसबाट पनि एउटा खालको चाहिँ ऊ त बन्छ, तर हिजोको जुन बिजनेस थियो र आजको बिजनेसमा अलिकति त्यसको चाहिँ ऊ चाहिँ छवि चाहिँ खासै चाहिँ छैन।
यो बजार विस्तारको कारणले पनि त्यो भएको हुनसक्छ।
बजार विस्तार पनि छ, कम्पिटिसन पनि छ र सरकारको पोलिसी छैन। सरकारको पोलिसी चाहिँ राम्रो भन्दा पनि यो व्यापारीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकता के छ भने अलि नेगेटिभ नै छ कि, अनि झन्झटिलो भएको छ अहिले बिजनेस प्रोसेसिङ कुराहरू।
प्रोसेसिङको कुराहरूमा।
यो भ्याटको छ समस्या, भिसिटिएस भनेर चाहिँ समस्या आएका छन्।
तर फेरि व्यापारीले नै सरकारलाई सहयोग गर्ने हो नि फेरि।
यो देश चलाउने भनेकै व्यापारीले हो। 66% चाहिँ सरकारको चाहिँ जति चाहिँ रेभिन्यू आउँछ त्यो व्यापारीबाट नै आउँछ। कर्मचारीबाट आउने त तपाईँको 1% आउने हो, तर व्यापारीले चाहिँ तपाईँको 13% व्यापारीले तिरेको छ, उता चाहिँ इन्कमको चाहिँ 15% तिरेको छ। व्यापारबाट नै चाहिँ व्यापार फस्टायो भने देशको चाहिँ आय स्रोत चाहिँ बढ्छ, देश चाहिँ विकसित हुन्छ।
भनेपछि व्यापारीहरूलाई जुन रूपले हेर्नु पर्थ्यो त्यो नहेरेको भन्ने गुनासो तपाईँको?
नहेरेकै छ एकदम। हामीहरूको चाहिँ एकदम सरकारसँग माग नै छ, व्यापारीलाई चाहिँ सहज तरिकाले चाहिँ हेरिदिनु पऱ्यो, व्यापार गर्ने चाहिँ वातावरण दिनु पऱ्यो। व्यापार फस्टायो भने व्यक्ति पनि फस्टाउँछ, व्यक्ति फस्टायो भने देश फस्टाउँछ, राम्रो हुन्छ भन्ने नै व्यापारीको चाहिँ हाम्रो माग पनि हो।
अब तपाईँको यो व्यवसाय क्षेत्रतिर आउँदै गर्दाखेरि व्यापारिक क्षेत्रमा अहिलेसम्म महासचिवसम्म भइसक्नु भएको छ कोहलपुर उद्योग वाणिज्य सङ्घको, होइन?
हजुर,
कसरी यहाँसम्म आइपुग्नु भयो? यात्रा के छ?
यो चाहिँ अचम्मको चाहिँ छ। हेर्नुहोस्, म जागिर गर्दै गर्दा यो महासचिव भएँ। 74 हाम्रो साउनको 15 गते हामीहरूको निर्वाचन भयो। त्यो निर्वाचनको क्रमभन्दा लगभग लगभग 3-4 महिना अगाडि मलाई अहिले हालका चाहिँ अध्यक्ष चक्रबहादुर अधिकारी ले तपाईँ महासचिवमा उठ्ने हो भनेर चाहिँ भन्नुभयो र म एउटा चाहिँ सरकारी जागिर गरिरहेको थिएँ। अनि उहाँले हुन्छ अब जागिर पनि छोड्ने चाहिँ विचारमा छु, जागिर छोडेर यतातिर चाहिँ व्यावसायिक चाहिँ को प्रतिनिधित्व गरेर लाग्छु भनेर भने। त्यसपछि मलाई हाम्रो बसन्ती अधिकारी दिदीले पनि ल महासचिवमा लड्ने हो भने पार्टीले चाहिँ सहयोग गर्छ भन्ने खालको त्यति बेला उ गर्नुभयो। अनि मैले जागिर चाहिँ छोड्नुभन्दा 15 दिन अगाडि नै मैले नोमिनेसन चाहिँ गरेँ। अनि नोमिनेसन गरेर 15 गते चुनाव भयो, 16 गते मैले राजीनामा पनि दिएँ, यता महासचिवमा पनि विजय चाहिँ हासिल गरेँ।
त्यो विजय हासिल गरिरहँदाखेरि र त्यतिखेर देखेका सपना कस्तो ऊर्जा थियो त्यो बेला?
अब ऊर्जा त
के गर्छु हुन्छ नि मेरो योजना यो?
एउटा क्षेत्रबाट आएँ म, एउटा सरकारी जागिर शिक्षा क्षेत्रबाट आएको, व्यक्ति अनि व्यापारीको चाहिँ नेतृत्व गरेर आएपछि म पक्कै पनि अब हिजो त्यो क्षेत्रलाई पनि मैले चाहिँ एउटा उचाइमा पुर्याएको थिएँ। मैले भनिहालेँ योभन्दा अगाडि पनि कि एउटा विद्यालयमा म चाहिँ प्रधानाध्यापक भएर चाहिँ इन्ट्री हुने बित्तिकै मैले विद्यालय चाहिँ सामुदायिक विद्यालयहरूतर्फ चाहिँ एसएलसीमा फर्स्ट भएको र अर्को साल सेकेन्ड भएको भने मैले चाहिँ यो व्यापारीहरूलाई पनि त्यस्तै तरिकाले अब्बल बनाउँछु, व्यापारीका समस्याहरूलाई समाधान गर्छु, यहाँका चाहिँ आर्थिक क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित गरेर लान्छु, यहाँका चाहिँ प्रशासनहरूसँग चाहिँ कोअर्डिनेसन गर्छु र आफ्नो संस्थालाई उद्योग वाणिज्य सङ्घलाई एउटा चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ सोच राखेर एउटा ऊर्जाशील भएर नै म चाहिँ लागेँ।
त्यो ऊर्जा आज पनि त्यस्तै छ?
आज पनि त्यस्तै छ, भोलि पनि रहनेछ भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु। मेरो कुनै दिन पनि चाहिँ यो ऊर्जामा चाहिँ कमी भएन। अब अगाडिका दिनहरूमा अब व्यापारीहरूले मलाई चाहिँ अगाडि निर्वाचित गर्नुभयो भने अझै योभन्दा पनि अझै चाहिँ काम गर्ने चाहिँ मेरो चाहिँ सोच चाहिँ छ।
यो व्यापारिक क्षेत्रसँग कुराकानी गर्दै गर्दाखेरि त्यो अवस्थालाई हेरौँ थोरै। कोहलपुर उद्योग वाणिज्य सङ्घको महासचिव भएर काम गर्दै गर्दाखेरि जुन तपाईँ ऊर्जा सुरुमा प्राप्त गर्नुभएको थियो त्यो ऊर्जा अझै पनि कायम छ भन्नुभयो। बजारको स्थिति चाहिँ के छ?
हाम्रो कोहलपुर चाहिँ एउटा 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बरको पनि एउटा हबको रूपमा छ, यो सेन्टर छ। तर पनि कोहलपुर जुन गतिमा चाहिँ डेभलप हुनुपर्ने हो त्यो हुन नसकेको अहिले हामीले महसुस गरिरहेका छौँ र धेरैले महसुस गर्नुभएको छ। किन त्यस्तो भयो भन्दाखेरि एकातिर इन्डियाको बोर्डर चाहिँ नजिकै छ र अर्कोतिर चाहिँ यो सङ्घीय चाहिँ हिसाबले 6 नम्बर प्रदेश चाहिँ अलग भइहाल्यो। हाम्रो चाहिँ खास यो कोहलपुरमा व्यापार हुने एउटा पहाडी क्षेत्रहरू सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला यताका मानिसहरू आएर व्यवसाय चाहिँ अलिकता बढ्ने हो। तर यो सङ्घीयताको हिसाबले अब 6 नम्बर प्रदेश उतातिर गएको हुँदा अब सबै कम्पनीहरूका चाहिँ डिलरहरू अनि सुर्खेतमै हुने, दैलेखमै हुने, आफ्नै जिल्ला जिल्लाहरूमा हुने भएको हुनाले अलिकता यो व्यापारमा चाहिँ कमी चाहिँ भएको छ। र यहाँ चाहिँ के भयो भने हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले पनि यो कोहलपुरलाई अलिकता चाहिँ हबको रूपमा लिएर काम गर्न सक्यो भने यो क्षेत्र यसको चाहिँ व्यापकै छ। अब अहिले भर्खरै चाहिँ उद्योग मन्त्रालयले यो नौबस्तामा 338 बिघा जग्गामा यो औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर सुरुवात चाहिँ गरेको छ। बजेट पनि विनियोजन भइसकेर त्यहाँ काम पनि सुरु भएको छ। केही अब्सट्याकलहरू चाहिँ त्यहाँ आएका छन्। त्यहाँको चाहिँ बस्तीलाई व्यवस्थित गर्ने विषयमा पनि अलिकता छलफलहरू चलिरहेको छ। त्यो बस्तीको व्यवस्थापन गरिसकेपछि त्यहाँ औद्योगिक क्षेत्र बन्छ। बन्यो भने त्यहाँ 300-400 औद्योगिक क्षेत्रहरू उद्योगहरू त्यहाँ सञ्चालन भयो भने यो क्षेत्र आर्थिक रूपमा औद्योगिक क्षेत्रको रूपमा चाहिँ विकास हुन्छ र कोहलपुर चाहिँ आजको भन्दा सोचेभन्दा चाहिँ धेरै राम्रो चाहिँ हुने सम्भावनाहरू चाहिँ धेरै छन्।
कोरोना भाइरसको जुन प्रभाव छ यसले चाहिँ सबै क्षेत्रलाई प्रभाव पारेको छ। कोहलपुर क्षेत्र सँगसँगै व्यापारिक क्षेत्रलाई यसले चाहिँ पारेको प्रभाव के कसरी मूल्याङ्कन गर्नुभएको छ?
कोरोना यो विश्वभरि फैलिएको महामारी नै हो। अब यो 7-8 महिनादेखि सङ्क्रमित छ र कोहलपुर मात्रै यस्तो हो कि कोहलपुरमा हामीले एकजना सङ्क्रमित हुँदाखेरि सारा हामी कोहलपुरका उद्योगी व्यापारीहरू, यहाँका चाहिँ स्थानीय सरकारदेखि लिएर पुलिस प्रशासनले एउटा कोभिड देखिँदाखेरि हामी सारा व्यापार व्यवसाय बन्द गरेर बसेको चाहिँ समय पनि थियो। अब आज त्यो सङ्क्रमित बढेर बाँके जिल्लामा पनि लगभग 30-32 जनाको मृत्यु पनि भइसकेको छ र पनि अब अहिले त चाहिँ यो चाहिँ समुदायमा चाहिँ सङ्क्रमित चाहिँ बढिसकेको छ। सरकारले पनि अब नसकेको अवस्था हो कि र जनताले पनि नबुझेको हो कि अब यो सङ्क्रमितलाई हामीले आफैले अब यसका चाहिँ प्रोटोकलहरू, सुरक्षाका प्रोटोकलहरू, सेनिटाइजर लगाउने, मास्क लगाउने, दूरी कायम गर्ने, अलि चाहिँ सामाजिक दूरीलाई चाहिँ ख्याल गरेर आफ्नो घर परिवारलाई चाहिँ अलिकता व्यवस्थित सुरक्षित गर्न सकिन्छ कि भन्ने त छ। तर अब यसलाई खै कन्ट्रोल गर्न नसकेकै हो कि जस्तो चाहिँ देखेको छ। कोहलपुरमा पनि अहिले दिनदिनै चाहिँ तपाईँको चाहिँ सङ्क्रमितहरू बढिरहेको चाहिँ छ।
यो अवस्था रहिरहँदाखेरि जुन बजार क्षेत्रमा मानिसहरूको चहल पहल धेरै देखिन्छ, व्यापारी स्वयंहरूले पनि पहिला सुरु सुरुमा चाहिँ जुन किसिमको तयारी गर्नुहुन्थ्यो या स्वास्थ्य सावधानी अपनाउनका लागि, भौतिक दूरी कायम गर्नका लागि, त्यो गरेको देखिँदैन। ग्राहकहरू सिधै पसलमा जाने, झुमिने या हुन्छ नि भिडभाड गर्ने कुराहरू अहिले पनि देखिन्छ। तपाईँहरूले त्यसलाई नियन्त्रण गर्नका लागि व्यापारीहरूलाई किन सचेत गराउन सक्नुभएको छैन?
हामीले पटक पटक बैठकबाट, हामीले सूचनाबाट र रेडियो मार्फत, पत्रपत्रिका मार्फत हामीले व्यवसायीहरूलाई सामानहरू बेच्ने कुराहरूमा पनि यो पसलहरू चाहिँ यो बार, अर्को चाहिँ क्षेत्रको पसलहरू अर्को बार भनेर हामीले टाइम टेबल पनि बनायौँ र सामानहरू किन्ने मानिसहरूलाई एउटा सामाजिक दूरी कायम गरेर मास्क लगाएर आउनुहोस् भनेर पनि हामीहरूले भन्यौँ।
तर प्रभावकारी भएन नि त्यो कुरा त, होइन?
तर कस्तो हुँदो रहेछ भने यो ठाउँ मैले अघि नै भनिसकेँ, सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला, हुम्लाबाट माइग्रेसन भएर आउनुभएको र यता इन्डिया पनि बोर्डर परेको, नजिकै बोर्डर भएको हुनाले त्यहाँबाट पनि आउने र यो व्यवसायीले भन्दा पनि गाउँका मानिसहरूले अलिकता चाहिँ यसलाई चाहिँ हेलचेक्राइँ गरेको मा चाहिँ अब अलिकता सङ्क्रमित चाहिँ बढेको देखिने हो। तर हामीले व्यापार सङ्घको तर्फबाट धेरैचोटि हामीले यसलाई सचेत बनाएको र सामाजिक दूरी कायम गर्नलाई, सेनिटाइजर गर्नलाई, हामीले मास्क गर्नलाई हामीले वितरण पनि गऱ्यौँ, मास्क वितरण गऱ्यौँ अनि सेनिटाइजर वितरण गऱ्यौँ। अब जसले खान नपाएर चाहिँ उनीहरूको चाहिँ लकडाउनबाट चाहिँ प्रभावित भएकाहरूलाई हामीले चामल पनि वितरण गऱ्यौँ, गहुँ पिठो पनि वितरण गऱ्यौँ। तर पनि के हुँदो रहेछ भने अब बेरोजगारी बढी छ, व्यवसाय धाराशायी भइरहेका छन्। अब यसलाई जसरी हुन्छ अब सरकारले पनि के गर्न थाल्यो भनेपछि यो मान्छे व्यवसायबाट यता मरिरहेको छ, आर्थिक रूपमा पनि मरिरहेको छ भने अब यता चाहिँ सङ्क्रमितबाट पनि मान्छे चाहिँ प्रभावित भएको छ भने सङ्क्रमित भन्दा के भयो भने आर्थिक चाहिँ पाटो चाहिँ महत्त्वपूर्ण भयो। अहिले चाहिँ यसरी चाहिँ व्यापारीले पनि हेरे, जनताले पनि अब खाना पाउनु पर्यो, अब चाडपर्व आएको छ, चाडपर्वको बेलामा चाहिँ मानिसहरू अब रमाउने, रमाइलो गर्ने, मिठो मिठो खाने, मिठो राम्रो कपडाहरू लगाउने, यो हिसाबले पनि अब यो कोरोनाभन्दा त्यतातिर चाहिँ मान्छेहरूको चाहिँ बढी चाहिँ इन्ट्रेस्ट गएको हुनाले यो कोरोनालाई मान्छेले पचाइसकेको हो कि जस्तो पनि भयो, तर पनि सङ्क्रमित चाहिँ अलिअलि बढिरहेकै छ।
र यो अवस्थामा अब व्यापारीहरूलाई जो कोरोनाबाट प्रभावित भइरहँदाखेरिका व्यापारीहरू हुनुहुन्छ, आर्थिक रूपले पनि उहाँहरूलाई क्षति भइरहेको अवस्था छ, उहाँहरूलाई अब कसरी उठाउन सकिन्छ माथि भन्ने कुरामा केही योजनाहरू, केही कामहरू भइरहेको छन्?
अब सरकारले ब्याङ्कको ब्याजहरू, तपाईँको अब किस्ताहरूलाई छुट गर्ने भनेर चाहिँ एउटा बजेट भाषणमा त ल्यायो, तर एकदम चाहिँ फिल्डमा तपाईँको चाहिँ कार्यान्वयनमा चाहिँ ल्याइसकेका छैन। अब 1% 2% जति छुट गरेको 2-3 महिना अगाडि चाहिँ छुट गरेको थियो। अब व्यवसायीहरूले पसल खोलेर आफ्नो व्यापार व्यवसाय राम्रोसँग गर्न पाउने र सरकारले पनि अलिकता चाहिँ त्यसलाई चाहिँ नियम बनाइदिएर राम्रोसँग व्यापार व्यवसाय चाहिँ गर्न पाइयो भने यसलाई रिकभर गर्नको लागि चाहिँ अब 1 वर्ष 2 वर्ष लाग्ला, त्यसरी चाहिँ व्यापार चाहिँ गर्न पायो भने हुन्थ्यो। अब ब्याङ्कले ब्याज पनि छुट नगर्ने, ब्याज पनि कम नगर्ने, अनि ऋण चाहिँ थपिएको थपिए, यता दोकानहरू बन्द गर्नुपर्ने, सरकारले लकडाउन गर्ने गर्दाखेरि त यसको चाहिँ निकास पनि ननिक्लिने र व्यापारीहरू चाहिँ मर्कामा पर्ने देखिन्छ, देखिया छ। र मर्का मात्रै होइन, अब व्यापारीहरू त बाटोमा आउने बेला भइसक्यो, तर राज्यले यसमा कुनै एउटा सोलुसनै निकाल्न सकेको छैन।
यो कुराहरू रहे। जस्तो तपाईँको एकजना व्यक्ति सफल हुनका लागि उसको नैतिक आचरणले पनि प्रभाव पार्छ भनिन्छ, होइन? सदाचारको कुराहरू हामी जोड्छौँ र यो कुराहरू जोड्दै गर्दाखेरि एउटा सफल व्यक्ति या अगाडि बढ्नका लागि चाहिँ उसको नैतिक व्यवहारले कतिको प्रभाव पार्छ भन्ने कुरामा कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
मान्छेलाई त अगाडि बढ्नको लागि सबभन्दा इमान्दारिता, अनुशासन, नैतिकवान, चरित्रवान हुनु नै पर्छ। यो त सबै मानिसलाई चाहिँ चाहिन्छ यो कुराहरू। तर सफल हुनको लागि त यी अपरिहार्य कुराहरू नै हुन्। माथि अब आफ्नो नैतिकता, इमान्दारिता, वफादारिता, अनुशासनले नै मानिसलाई अगाडि चाहिँ बढाउँछ। यो कुरा हरेक चाहिँ मानवको लागि चाहिँ अपरिहार्य नै हुन् यी कुराहरू त।
तपाईँ एउटा पूर्व शिक्षक र पछिल्लो समय व्यावसायिक लाइनमा पनि हुनुहुन्छ र के भनिन्छ भन्दाखेरि व्यवसाय क्षेत्र भनेको पढे लेखेका व्यक्तिहरूले गर्ने कुरा हो भनिन्छ है।
हजुर हजुर
तर फेरि कालोबजारी कुराहरू हुन्छ नि, यो कुराहरूमा चाहिँ अलि बढी व्यवसायहरू जो शिक्षित क्षेत्रले गर्ने, शिक्षित वर्गले गर्ने भनेको व्यवसायमा फेरि कालोबजारीदेखि लिएर यसका विभिन्न किसिमका जुन समस्याहरू छन् नि, त्यो किन भइरहेको हुन्छ जस्तो लाग्छ?
हजुर। अब यो कालाबजारी भन्ने कुरा जुन कुरा उठाउनु भयो, व्यवसायीले व्यवसाय आफ्नो गर्दाखेरि उसले निश्चित चाहिँ फाइदा लिन्छ। अब म 2 वर्ष अगाडि युरोप गएँ, एउटा वाणिज्य सङ्घकै एउटा कार्यक्रम मार्फत चाहिँ म युरोप चाहिँ पुग्ने पनि एउटा अवसर मिल्यो। त्यहाँ कस्तो हुन्छ भने गभर्मेन्टले एउटा निश्चित चाहिँ दायरा बनाइदिएको हुन्छ, व्यवसाय गर्ने मानिसहरूलाई यति पसलहरू यो ठाउँमा खोल्ने ठाउँ स्पट पनि बनाइदिएको हुँदो रहेछ। त्योभन्दा धेरै पसलहरू खोल्नको लागि त्यहाँ इजाजत लिनुपर्छ। तर हाम्रो यहाँ नेपालमा के छ भने इजाजत त हामीले यहाँ पनि लिन्छौँ, तर यहाँ चाहिँ कुनै चाहिँ मापदण्ड चाहिँ हुँदैन। जसले जुन पसल पनि उसँग क्षमता छ छैन, उसँग योग्यता छ छैन, त्यहाँ योग्यता पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, उसको अनुभव पनि चाहिन्छ, अब इन्ट्रेस्ट पनि चाहियो। अब यहाँ इन्ट्रेस्ट पनि छैन, अब केही भएन भने व्यापार गर्ने, कहीँ घुम्तीमा राखेको छ, कहीँ ठेलामा राखेको छ, होइन, कहीँ अब सटरको पनि कुनै चाहिँ ठेगान छैन, कति भाडा हो के हो। अहिले अब चाहिँ घरधनीहरूले भाडा चाहिँ तपाईँको चाहिँ यो वर्ष 10,000मा छ भने अर्को वर्ष चाहिँ 20,000 भनिदिन्छ, अनि यसको कुनै चाहिँ ठेगान छैन कि। त्यही भएर पनि व्यापारीहरूलाई अलिकति मर्का परेको छ। तर राज्यले के गर्नुपर्छ भने व्यापारीहरूको लागि घरभाडा तय गरिदिने, यो ठाउँको घरभाडा यति हो भनेर कम्तीमा एउटा चाहिँ मापदण्ड बनाइदिने। त्यो भएपछि घरबेटीले पनि त्यही अनुसार चाहिँ उ गर्छ। र करको विषयमा पनि क्लियर गरिदिने, आम्दानीको यति पर्सेन्ट कर चाहिँ तिर्नै पर्छ भने एउटा मापदण्ड बनाएर एउटा चाहिँ सिस्टम डेभलप गरिदियो भने यो कालाबजारी त चाहिँ तपाईँको चाहिँ अब भन्सार खुल्ला छ, खुल्ला चाहिँ भन्सार भएको नाताले अब जहाँबाट पनि चाहिँ त्यो चाहिँ मान्छेहरूले ओसार पसार गर्न सक्छन्।
र तपाईँले भने जस्तो गरेर सबै कुरा सरकारतिर मात्रै पन्छाउनु भन्दा पनि कतिपय कुराहरू जस्तो अहिले तपाईँसँग अघि अगाडि जोडेको थिएँ नैतिक सदाचारका कुराहरू सँगसँगै होइन, अब म्याद गुज्रेका सामान बेच्नु हुँदैन भन्ने कुरा एउटा नाम आम व्यापारीले थाहा नपाउने कुरा हुन्छ र,
हजुर, यो म्याद चाहिँ गएका चाहिँ सामानहरू पनि व्यापारीले बेच्दैनन्। किन बेच्दैनन् भने त्यो कम्पनी कतिपय कम्पनीहरूको के हुन्छ भने त्यो म्याद गुज्रिएका सामानहरू फिर्ता हुन्छ, फिर्ता भएर कम्पनीले चाहिँ त्यसलाई डिस्टर्ब गर्छ, डिस्ट्रोय गर्छ।
तर अनुगमनको समयमा त भेटिन्छ त फेरि।
त्यो सामानहरू उसले चाहिँ अब कम्पनीमा लिस्ट बनाएर पठाउनुभन्दा पहिला उसले आफ्नो कुनै ठाउँमा चाहिँ राखेको हुनसक्छ। त्यसैलाई अनुगमनको चाहिँ नामले हाम्रा सरकारी चाहिँ निकायहरूबाट गएर यो चाहिँ ल यसले चाहिँ कालाबजारी गर्यो, यसले चाहिँ अस्वस्थ चाहिँ सामानहरू बेच्यो भन्ने खालको चाहिँ कुराहरू त आएको छ। अब सबै व्यापारीहरू त्यस्ता हुँदैनन्। कतिपय व्यापारीहरू चाहिँ एउटा दुइटाले चाहिँ त्यो गरे भन्दैमा सबै व्यापारीलाई एउटै घानमा हाल्ने कुरो त हुँदैन। तर व्यापारीले सकेसम्म त्यो नचाहिँदो कुराहरू अथवा चाहिँ म्याद चाहिँ गुज्रेका कुराहरू अन्जानमा पनि हुनसक्छ कुनै कुनै कुराहरू, तर त्यो जानेर त्यो चाहिँ काम चाहिँ व्यापारीले जहाँसम्म गर्दैन
तर भेटिन्छ पसलहरूमा जाने हो भने तपाईँले भने जस्तै गरी यदि त्यो व्यापारीले नियत त्यस्तो होइन भने सामान म्याद गुज्रेको सामान छुट्टै राख्नुपर्ने, तर त्यो सामान अरू सामान बेच्ने गरेरै राखिरहेको पनि भेटिन्छ होइन। त्यसको कारणले गर्दाखेरि कतिपय कुराहरूमा तपाईँहरूको संस्थाहरूको पनि कमजोरी हो नि त्यो विषयमा जस्तो लाग्छ।
नै। हामीले अब व्यापारीहरूलाई सचेत गराउने कुरा, उहाँहरूलाई चाहिँ यस्ता कुराहरू चाहिँ अब नियमभन्दा बाहिर, कानुनभन्दा बाहिरका कुराहरू चाहिँ नगर्नुहोस् भन्ने कुराहरू हामीहरूले पटक पटक चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराएकै छौँ। तर पनि काम गर्दाखेरि के हुन्छ भने सिस्टम, मैले अघि नै भने सिस्टम नभएको हुँदा अब त्यहाँ चाहिँ हाम्रा चाहिँ व्यापारीहरूले अब त्यो स्टक सामानहरूलाई अलि व्यवस्थित गरेर चाहिँ राख्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ कहीँ कहीँ यस्तो हुनसक्छ। तर नियत चाहिँ उसले चाहिँ गरेको चाहिँ हुँदैन, किनभने त्यो सामानहरू धेरै सामानहरू त हामीहरूको के हुन्छ भने फिर्ता हुन्छ, रिटर्न हुन्छ। त्यो रिटर्न हुने भएको हुनाले उसले किन चाहिँ ग्राहकहरूलाई चाहिँ त्यो चाहिँ म्याद गुज्रेको सामानहरू बेच्नु पर्यो, पर्दैन। अब कतिपय के हुन्छ भने अब राख्दाखेरि कहीँ मिसप्लेस पनि हुनसक्छ। त्यो सामानहरू चाहिँ उसले अब काम गर्ने मान्छेहरूले राख्दाखेरि पनि अब आफ्नो फिर्ता गर्ने सामानहरू राखेको हुन्छ, तर त्यति बेलै अनुगमन चाहिँ आएर भेटिएको पनि छ, मैले पनि चाहिँ आफ्नो चाहिँ अनुभवको क्रममा चाहिँ देखेको छु। तर नियतवश चाहिँ त्यो चाहिँ गरेको कुनै व्यापारीले पनि गर्दैन।
तपाईँको योजना के छन् अब? अब यसपछि जस्तो अब महासचिवबाट त्योभन्दा माथि जाने इच्छा होला होइन, र व्यावसायिक क्षेत्रको उत्थानका लागि केही गर्छु भन्ने योजना के छन् त्यस्तो?
मान्छेका इच्छा आकाङ्क्षाहरू चाहिँ पक्कै पनि एउटा पुरा भएपछि अर्को आकाङ्क्षा आउँछ। अब म एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे, व्यापारीको चाहिँ एउटा नेतृत्वमा महासचिव भएँ। कोहलपुरका व्यापारीहरूले मलाई चाहिँ भरोसा गर्नुभयो, जिताउनु भयो। अब हामीहरूको लगभग चाहिँ कार्यकाल चाहिँ समाप्त भइसकेको छ। अब आउने कार्यकालमा म महासचिवभन्दा माथिका पोस्टहरू छन्, हामीहरूको चाहिँ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र दुईजना उपाध्यक्ष माथि जाने चाहिँ मेरो चाहिँ इच्छा छ र व्यापारीहरूलाई चाहिँ सेवा गर्ने मेरो चाहिँ सोच चाहिँ छ।
माथि जोस् माथि भगवानमा विश्वास राख्नुहुन्छ या आस्था?
आस्था नै हो आस्था।
है। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। मसँग एक दुईवटा प्रश्न छन् तपाईँका लागि।
हजुर।
अन्तिम चरणमा जीवनले यहाँसम्मको सङ्घर्ष, यो यात्रा यहाँसम्म आइरहँदाखेरि हिजोका सङ्घर्ष कुराहरू सुनाउनु भयो, के रहेछ जीवन, के सिकायो जीवनले?
जीवन त एउटा यो जन्मिएपछि आफूले घर परिवारबाट सिक्ने कुरा, समाजबाट सिक्ने कुरा सिकाइरहेछ एउटा। सिकाइ भनेको यो चाहिँ निरन्तर चाहिँ यो कहिले पनि समाप्त हुँदो रहन्छ। अब जीवनमा राम्रा नराम्रा कुराहरू आउँदा रहेछन्, यो सिकाइ नै हो। यो सिकाइ अनुभव गरेर त्यसलाई आफ्नो अनुकूल बनाउने, समाजलाई परिवर्तन गर्ने र आफ्नो परिवारलाई कसरी व्यवस्थित सुखी बनाउने नै यो जीवन हो जस्तो मलाई लाग्छ।
हस्, हुन्छ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि, मलाई चाहिँ दुई चार शब्द चाहिँ बोल्ने चाहिँ मौका दिनुभयो। नेपाल टेलिभिजनलाई पनि धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले टिकटकमा कुराकानी गऱ्यौँ। कोहलपुर उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्थ्यो तेजप्रसाद अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। कस्तो लाग्यो उहाँसँगको कुराकानी, प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिसँग कार्यक्रममा कुराकानी गर्नका लागि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।